नमस्कार, साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। केयुकेएल र ट्याङ्करको पानीमा पनि भेटियो हैजाको जीवाणु। पूर्व तयारीमा जुट्न स्वास्थ्यकर्मी तथा अस्पताललाई सरकारको निर्देशन। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको मिति यसै महिनाभित्र घोषणा गर्ने सरकारको तयारी। आयोगले छिट्टै मितिबारे सरकारलाई सिफारिस गर्ने। र कञ्चनपुरको महाकाली नदी आसपासका क्षेत्रमा वर्षेनी आउने बाढीले स्थानीयमा त्रास। विपद पूर्व तयारीका लागि सम्भावित जोखिमयुक्त क्षेत्रहरूको स्थलगत अनुगमन। अब पूरा समाचार। काठमाडौँ उपत्यकामा ठूलो क्षेत्रलाई खानेपानी वितरण गर्दै आएको केयुकेएल र ट्याङ्करको पानीमा हैजा र झाडापखालाको जीवाणु भेटिएको छ। स्वास्थ्य कार्यालय काठमाडौँले बागबजार, डिल्ली बजार, बालाजु, त्रिपुरेश्वर, बल्खु, चन्द्रगिरी लगायत ठाउँका पानीको नमुना परीक्षण गरेको थियो। परीक्षणमा खानेपानी सिधै पिउन योग्य नरहेको भेटिएको हो। पानीमा दिशाजन्य जीवाणु भेटिएपछि स्वास्थ्य कार्यालयले केयुकेएललाई पानी शुद्ध पार्न प्रयोग गरिने क्लोरिनको मात्रा बढाउन निर्देशन दिएको छ। नमुना परीक्षणमा हानिकारक जीवाणु भेटिएपछि स्वास्थ्य कार्यालयले आज पनि अनुगमन गरिरहेको छ। विशेष गरी जारको पानीलाई लक्षित गरी अनुगमन गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। स्वास्थ्य विज्ञले यस अघि नै काठमाडौँमा भित्रभित्रै हैजा फैलिएको हुन सक्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेका थिए। अहिलेसम्म उपत्यकामा 14 जनालाई हैजा पुष्टि भइसकेको छ। बेलैमा सावधानी नअपनाए अवस्था भयावह बन्ने विज्ञले चेतावनी दिएका छन्। उपत्यकामा हैजा फैलिने जोखिम उच्च रहेकाले यसको रोकथामका लागि पानी उमालेर वा शुद्धिकरण गरेर मात्रै पिउन तथा स्वास्थ्य खानेकुरा मात्रै खान डाक्टरहरूको सुझाव छ। सरुवा रोगको जोखिम बढेसँगै यसको रोकथामका लागि पूर्व तयारी थाल्न स्वास्थ्य मन्त्रालयले सबै अस्पताललाई निर्देशन दिएको छ। मनसुन सक्रिय भएसँगै प्राकृतिक विपद र खानेपानी दूषित भई हैजा जस्ता संक्रामक रोग फैलिने जोखिम बढेको भन्दै स्वास्थ्य मन्त्रालयले रोकथाममा जुट्न निर्देशन दिएको हो। मन्त्रालयले विज्ञप्ति निकालेर जनस्वास्थ्यमा पर्न सक्ने क्षतिलाई न्यूनीकरण गर्न सबैले आआफ्ना ठाउँबाट आवश्यक सावधानी लिन र तयारी अवस्थामा रहन आग्रह गरेको छ। यस्तै महामारी लगायतको प्रतिकारका लागि स्वास्थ्यकर्मी तयारी अवस्थामा राख्न, आवश्यकता अनुसार शय्याको व्यवस्थापन गर्न, औषधि उपकरणको तयारी गर्न अस्पतालहरूलाई भनिएको छ। यस्ता सरुवा रोगबाट जोगिन जनस्वास्थ्यका मापदण्ड पालना गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। सरकारले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको मिति यसै महिनाभित्र घोषणा गर्ने तयारी गरेको छ। संविधान अनुसार प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको कार्यकाल 5 वर्षको हुन्छ। जस अनुसार आउँदो मङ्सिर 22 गते अगाडि नै प्रतिनिधि र प्रदेश सभा सदस्यको चुनाव हुनुपर्नेछ। त्यसका लागि निर्वाचन आयोगले छिट्टै सरकारलाई मितिबारे सिफारिस गर्ने र थप परामर्श गरी सरकारले यही महिनाभित्र मिति घोषणा गर्ने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभयो। परामर्श तथा सिफारिस लगत्तै असार मसान्तभित्र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य चुनावको मिति घोषणा हुने उहाँको भनाइ छ। आयोगले कार्तिक 30 गतेका लागि चुनावको मिति सिफारिस गर्ने सम्भावना रहेको छ। सरकारले पनि कार्तिक मसान्तभित्रै चुनाव गर्ने गरी आन्तरिक तयारी गरिरहेको छ। सरकार विद्युतीय भोटिङ मेसिन खरिद गर्न तयार भएमा त्यसै अनुसार मतदान सम्पन्न गर्न पनि आयोग तयार भएको उहाँले बताउनुभयो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावमा उम्मेद्वारलाई प्रचार प्रसारका लागि कम्तीमा एक महिनाको समय प्रदान गर्ने तयारी आयोगले गरेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। जिल्ला समन्वय समितिका प्रमुख लगायतको टोलीले विपद पूर्व तयारीका लागि सम्भावित जोखिमयुक्त क्षेत्रहरूको स्थलगत अनुगमन गरेका छन्। कञ्चनपुरको महाकाली नदी आसपासका क्षेत्रहरूमा वर्षेनी बाढीले डुबान तथा कटान गर्ने र बस्ती समेत विस्थापित गर्ने गरेको कारण यसको रोकथाम तथा न्यूनीकरणका लागि पहल गर्न जिल्ला समन्वय समितिका प्रमुख लगायतको टोलीले सम्भावित क्षेत्रहरूको स्थलगत अनुगमन गरेको छ।
जिल्ला समन्वय समितिका प्रमुख दुर्गा बोहरा, भीमदत्त नगरपालिकाका प्रमुख पदम बोगटी, उपप्रमुख निलम लेखक, दोधारा चाँदनी नगरपालिकाका उपप्रमुख गङ्गादेवी जोशी, कञ्चनपुरका सहायक प्रमुख जिल्ला अधिकारी, जनताको तटबन्ध कार्यालय प्रमुख लगायतका सरकारवाला व्यक्तिहरूले महाकाली नदी आसपासका डुबान तथा कटानको जोखिम रहेको स्थानहरूको अवलोकन गरेको छ। विशेष गरी भीमदत्त नगरपालिका तथा दोधारा चाँदनी नगरपालिकाका महाकाली नदी किनारका बस्तीहरू जोखिममा रहेका र वर्षात सुरु भएसँगै कसरी जोखिम कम गर्न सकिन्छ र विपदको बेला के कसरी काम गर्न सकिन्छ भनेर पूर्व तयारी स्वरूप स्थलगत अनुगमन गरिएको जिल्ला समन्वय समितिका प्रमुख दुर्गा बोहराले बताउनुभयो।
लास्ट इयरको जस्तो बाँधित परेर महाकालीले गाउँ जो बसेर जुन जुन किसिमको विपदको सामना हामीले गर्नु पर्यो, त्यो सामना गर्नुभन्दा पूर्व नै के गर्न सकिन्छ भनेर हामी यहाँ आएका छौँ र यसमा दुई तिनवटा ठाउँमा केही तटबन्ध निर्माण गर्नुपर्ने आवश्यकता देखियो। त्यो।
यसैगरी दोधारा चाँदनी नगरपालिकाका उपप्रमुख गङ्गादेवी जोशीले असारमा हुने विकास र तटबन्धले कुनै महत्त्व नराख्ने भन्दै वर्षातको समयमा दोधारा चाँदनीका जनतालाई बाढीको चिन्ताले राति निन्द्रा नलाग्ने गरेको बताउनुभयो। यस वर्ष आफूहरू भर्खर मात्र निर्वाचित भएर आएको हुनाले केही गर्न नसके पनि आगामी वर्ष समयमै काम गर्ने र दोधाराका नागरिकहरूलाई बाढीको जोखिमबाट जोगाउन पहल गर्ने बताउनुभयो।
यो महाकाली र यो जगुडाले गर्दाखेरि हाम्रो यहाँको यो बासिन्दाहरू धेरै एकदमै चिन्तितमा छन् र रातभरि पनि निद्रा लाग्दैन। कसरी हामीले योबाट हाम्रो जनतालाई बचाउने? हेर्नु न, अहिले पनि चार ठाउँमा एकदम यस्तो भयावह अवस्था छ कि यो बाँध फुटेर पानी गाउँभित्र जाने अवस्था छ।
यसैगरी बाढीको उच्च जोखिममा रहेको दोधारा चाँदनी नगरपालिकातर्फको महाकाली नदीको 0 पोइन्टदेखि नै तटबन्ध निर्माण भइरहेको र यसले यहाँका नागरिकहरूलाई वर्षातको समयमा बाढीको जोखिमबाट राहत पुग्ने जनताको तटबन्ध फिल्ड कार्यालय नम्बर 7 कञ्चनपुरका प्रमुख मन्जुर कुमार सिंहले बताउनुभयो।
जिरो पोइन्टबाट चाहिँ अब जोगिन सक्नुभयो उहाँहरू होइन। र अरू ठाउँमा जुन जुन भल्नरेबल पोइन्टहरू छ त्यसको लागि चाहिँ हामी चाहिँ आपतकालीन कार्यको लागि चाहिँ तयारी अवस्थामा बसेको छौँ। हामीसँग जाली छ, ढुङ्गाहरू छ होइन। कुनै ठाउँमा त्यस्तो चाहिँ कटान भयो भने हामी चाहिँ त्यहाँ चाहिँ समयमा चाहिँ नियन्त्रण गर्न सक्छौँ।
महाकाली नदीको बाढीले वर्षेनी भीमदत्त नगरपालिका तथा दोधारा चाँदनी नगरपालिकाका स्थानीयहरूले ठूलो क्षति बिहोर्दै आएका छन्। बाढी तथा विभिन्न विपद नियन्त्रण तथा न्यूनीकरणका लागि गरिने प्रयासहरू पनि समयमा हुन नसक्दा सार्थकता पाउने गरेका छैनन्। यस क्षेत्रका नागरिकहरूका लागि तिनै तहका सरकारले गम्भीर भएर सोच्न सके मात्र निकास निस्कन सक्ने देखिन्छ।
रामेछापको उत्तरी क्षेत्र उमाकुण्ड गाउँपालिकाले आर्थिक वर्ष 2078-79 को आन्तरिक राजस्वमा वृद्धि गरेको छ। सिफारिस दस्तुर, भूमिकर, मालपोत कर, व्यवसाय कर लगायतका अन्य शीर्षकमा गरी 59,90,145 रुपियाँ राजस्व सङ्कलन गर्न सफल भएको आन्तरिक लेखा परीक्षक दामोदर भण्डारीले बताउनुभयो। साथै आगामी आर्थिक वर्ष 2079-80 मा अनुमानित 52 लाख राजस्व सङ्कलन हुने अनुमान गरिएको छ।
कृषि पशुको अनुदानका कार्यक्रमहरू छन्, त्यो अनुदानका कार्यक्रमले गर्दाखेरि बढेको हो र हामीले आगामी आर्थिक वर्षको लागि चाहिँ राजस्वको अनुमान गरेका छौँ। 52 लाख र जति चाहिँ रकम आगामी आर्थिक वर्षमा उठाउने भनेर अनुमान गरेका छौँ।
आगामी वर्षहरूमा सङ्घ र प्रदेशको बजेटको आशाभन्दा आफ्नै गाउँपालिकाको स्रोत साधनको पहिचान गरी स्थानीय सरकार सञ्चालनमा टेवा पुग्ने गरी आन्तरिक राजस्व सङ्कलनमा वृद्धि गर्ने लक्ष्य उमाकुण्ड गाउँपालिकाले लिएको छ।
स्रोत साधन, व्यवसाय, उद्योगलाई बढीभन्दा बढी त्यसलाई चाहिँ एउटा दायरा फराकिलो बनाएर, एउटा नीति बनाएर, एउटा कानुन बनाएर चाहिँ राजस्वलाई हामीले आन्तरिक राजस्वलाई बढी प्राथमिकता दिएर हामीले जति राजस्व उठाउन सक्छौँ त्यहीबाट हाम्रो विकास निर्माण कुराहरू गर्न सक्छौँ, त्यहीबाट हाम्रो अर्थतन्त्र वृद्धि गर्न सक्छौँ, त्यहीबाट हाम्रो शिक्षा स्वास्थ्य परिवर्तन हुन सक्छ भन्ने ढङ्गबाट हामी लाग्दैछौँ।
रामेछापको उमाकुण्ड गाउँपालिका जिल्लाकै सबैभन्दा ठूलो गाउँपालिका हो। साबिकको 6वटा गाविसहरूलाई मिलाएर बनाइएको गाउँपालिकामा हाल 7वटा वडाहरू रहेका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। केयुकेएल र ट्याङ्करको पानीमा पनि भेटियो हैजाको जीवाणु। पूर्व तयारीमा जुट्न स्वास्थ्यकर्मी तथा अस्पताललाई सरकारको निर्देशन। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावको मिति यसै महिनाभित्र घोषणा गर्ने सरकारको तयारी। आयोगले छिट्टै मितिबारे सरकारलाई सिफारिस गर्ने।
र कञ्चनपुरको महाकाली नदी आसपासका क्षेत्रमा वर्षेनी आउने बाढीले स्थानीयमा त्रास, विपद पूर्व तयारीका लागि सम्भावित जोखिमयुक्त क्षेत्रहरूको स्थलगत अनुगमन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।